दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमा आज अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। अन्ततः भूमि अध्यादेशले केपी शर्मा ओलीको कुर्सी हल्लाइदिएको छ। अब शेरबहादुर देउवाले छोड्लान् कि लेलान्? केपी शर्मा ओलीको सरकार ढल्दैछ त यसबारे विशेष रिपोर्ट छ। ओलीलाई बालेन शाहको सरको चेतावनी छ भने एमाले प्रतिवादमा आउँदा हर्क साङपाङ पनि बालेनप्रति मिसिएका छन्। सरकार असफल भएको निष्कर्षमा उपेन्द्र यादव पुगेका छन् भने काङ्ग्रेस, एमाले र माओवादीलाई प्राप्त उपलब्धिहरू बढी भइसकेको जसपा नेपालले ठहर गरेको छ। यता पार्टी फकाउँदै 30 दिन बित्यो, अध्यादेशबारे अझै अन्यल छ सरकार। के ओली सरकार चुलुम्म डुब्न लागेको हो त? यसबारे पनि महत्त्वपूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। सरकारबाट समेत समर्थन फिर्ता लिने तयारीमा जसपा नेपाल लागेको छ। यता युवा जगतको चौतर्फी विकासमा सरकार हरसम्भव सहयोग गर्न कटिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले भाषण गरेका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गृहमन्त्री रमेश लेखकले पाथिभरा केबलका निर्माण गर्ने निर्णय 2075 सालमै भएको बताएका छन्। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यसैबीच राजनीतिक दल सम्बन्धी विधेयकमा उपेन्द्र र माधवले आफ्नै खुट्टामा कसरी बन्सारो हान्न लगाएका छन् त्यसबारे पनि विशेष रिपोर्ट छ। के साँच्चीकै ओली सरकारले फुटाइदेला त साना दलहरूलाई? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। राजसपाका नेता मोहन थापा अमेरिकाको विमानस्थलबाटै पक्राउ परेको खबर बाहिरिएको छ। नेपाल डिपोर्ट गर्ने आशंका गरिएको छ। नेकपा एमाले पृथ्वीनारायण शाहको उत्तराधिकारी पार्टी भएको योगेश कुमार भट्टराईले बताएका छन्। लगायत दर्शक महानुभावहरू, ओली सरकार हल्लिएको बारे आउनु सबैभन्दा पहिलो खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, यता भने भूमि अध्यादेशले ओली सरकारको कुर्सी हल्लिएको छ। भूमि सम्बन्धी अध्यादेशले सत्ता शक्तिलाई नै सकसमा पारिदिएको छ। विपक्षी दल मात्रै होइन कि सरकारलाई समर्थन गरेका दलले नै भूमि अध्यादेशमा संशोधन खोजेपछि सत्ता राजनीतिक दलमा एकपछि अर्को तरङ्ग देखा पर्न थालेको छ। सरकारले जारी गरेका 6वटा अध्यादेशमध्ये भूमि सम्बन्धी अध्यादेश सर्वाधिक विवादमा देखिन्छ। सत्ताको आडमा मुलुकका जग्गामाथि आफूले चाहे अनुसारको आधिपत्य जमाउन सरकारले यो अध्यादेश ल्याएको भन्दै सरकारलाई सहयोग गरिरहेकै दलहरू समेत चेतावनीमै उत्रिएका छन्। अध्यादेश फिर्ता नलिए सङ्घर्षसम्म पुग्ने चेतावनी सरकारले बेहोर्नु परेको छ। उच्चस्तरीय राजनीतिक संयन्त्रको बैठकपछि विकसित राजनीतिक घटनाक्रममा दर्शक महानुभावहरू यति बेला यस्तो देखिएको छ। सरकार असफल भएको उपेन्द्र यादवले पनि निष्कर्ष निकालेका छन्। यता काङ्ग्रेस र नेकपा एमालेलाई प्राप्त उपलब्धिहरू बढी भइसकेको भन्दै दर्शक महानुभावहरू सरकारबाटै समर्थन फिर्ता लिने तयारीमा उपेन्द्र यादव लागेपछि ओली झस्किएका हुन्। जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थनबारे केन्द्रीय समितिको बैठकबाट निर्णय गर्ने भएको छ। भूमि सम्बन्धी अध्यादेशको विषयलाई लिएर असन्तुष्टि गरिरहेको सो पार्टीले सरकारबाट फिर्ता हुने लगभग निश्चित गरिसकेको छ। यता सरकारलाई दिएको समर्थन फिर्ता लिने बारे पार्टीको बैठकबाट निर्णय गराउन मात्र बाँकी रहेको एक नेताले बताएका छन्। आजदेखि सुरु भएको उक्त पार्टीको केन्द्रीय समिति सरकारको विषय छलफल हुने बताइएको छ। पार्टीका एक पदाधिकारीले भने सरकारबाट समर्थन फिर्ता लिने लगभग निश्चित नै भइसकेको हो, तर अध्यक्षज्यूले केन्द्रीय समितिको बैठकबाट निर्णय गराउनुहुन्छ। पार्टी अध्यक्ष उपेन्द्र यादवले सचिवालयको बैठकमा सरकारलाई समर्थन कायम राख्नुको कुनै अर्थ नभएको र समर्थन फिर्ता लिएर आफ्ना देशलाई स्पष्ट पार्नुपर्ने कुरा उल्लेख गरेको बताउँदै अध्यक्ष यादवले सो विषय केन्द्रीय समितिमा प्रवेश गराएर निर्णय गराउने तयारी गरिएको बताइएको छ। यो सँगै दर्शक महानुभावहरू, ओली सरकार चौतर्फी सङ्कटमा फसेको छ। ओली सरकार ढल्ने लगभग निश्चित जस्तै देखिएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने युवा जगतको चौतर्फी विकासमा सरकार हरसम्भव सहयोग गर्न कटिबद्ध रहेको प्रधानमन्त्री ओलीले बताएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले युवा जगतको चौतर्फी विकासको लागि सरकार हरसम्भव सहयोग गर्न कटिबद्ध रहने बताएका छन्। सैनिक मञ्च टुडीखेलमा आयोजित राष्ट्रिय सेवा दल एनसीसीको संस 19 सिनियर डिभिजन तालिमको दीक्षान्त कवच कार्यक्रमलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जननी जन्मभूमि स्वर्ग गरियासी उक्तिलाई आत्मसात गर्दै चन्द्र र सूर्य अङ्कित झण्डाप्रति सदैव अनुशासित भई सिरोपर गर्न सक्ने युवाहरूको खाँचो राष्ट्रलाई रहने भएकाले यो कार्यक्रम नेपाल सरकारको उच्च प्राथमिकतामा परेको बताएका छन्। तपाईँहरूमाथि तपाईँको अभिभावकको मात्र आशा र सपना निहित नरही तपाईँका प्राध्यापक, नातेदार र समाजको पनि सपना आशामा रहेको हुन्छ। त्यसैले सर्वोत्कृष्ट समाज निर्माणका लागि सबै युवाहरूमा तपाईँहरूले आफ्नो मनोबल उच्च बनाउनु पर्ने प्रधानमन्त्री ओलीले बताए। युवा जगतको चौतर्फी विकासमा सरकार हरसम्भव सहयोग गर्न कटिबद्ध रहेको प्रधानमन्त्री केपी शर्मा ओलीले बताएका छन्। दर्शक महानुभावहरू, यता भने केपी शर्मा ओलीलाई बालेन्द्र शाह बालेनले अर्को चेतावनी दिँदै एमाले प्रतिवादमा आउँदा हर्का साम्पाङ मिसिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र स्थानीय तहका स्वतन्त्र निर्वाचित प्रमुखहरूबीच हुने टकरावको विषय गहन रूपमा उठ्दै आएको छ। खास गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले प्रधानमन्त्री केपी शर्मा ओलीको चरित्रमाथि सदैव टिप्पणी गर्दै आएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र मेयर बालेन बीच त लामो समयदेखि नै दोहोरी चल्दै आएको छ। धरानको अन्डरग्राउन्ड पार्किङ तथा न्यू रोडको फुटपाथ व्यवस्थापन गिरिबन्धु जग्गा प्रकरणमा बालेन शाहले गरिरहेको टिप्पणी, रिङ रोड निर्माण कार्यक्रममा भएको ढिलाइ तथा महानगरपालिकाका हरेक जसो विकास निर्माण र भौतिक पूर्वाधार व्यवस्थापन कार्यमा प्रधानमन्त्री ओलीसँग बालेन शाहको टसल पर्दै आएको छ। यस्तो अवस्थामा केपी शर्मा ओलीले बालेनमाथि नै पैठा जोरी गर्न अस्वाभाविक र अशोभनीय भएको भन्दै आम टिप्पणी भइरहेका छन्। बालेनको तारन्तार स्टाटसले केपी शर्मा ओली ढल्न पुगेका छन्। हाल सरकार नेकपा एमाले नेतृत्वमै सरकार चलिरहेको छ, तर बालेन वर्तमान सरकारसँग तालमेल नै नमिलेको सङ्केत गराइरहन्छन्। केही दिन अघि मात्रै डोनाल्ड ट्रम्पको टिप्पणीलाई लिएर बालेनले नेपाललाई अमेरिकाले समेत भ्रष्ट भनेको र छिमेकी मुलुकहरू भारत र चीनले समेत गन्नै नगन्ने स्थिति आएको भन्दै ओलीलाई सम्बोधन गरेर नेपालको स्वाभिमान बचाउनु पर्ने आशयको स्टाटस लेखेका थिए। यसपछि पनि बालेनले ओलीमाथि लगातार तारन्तार सामाजिक सञ्जालबाटै आक्रोश पोख्दै आएका छन्। शुक्रबार पनि बालेनले ओलीलाई नै सम्बोधन गर्दै दर्शक महानुभावहरू, प्रधानमन्त्रीज्यू भोको पेट मारेर मलाई हराउन खोज्नु भएको छ, हामी त तपाईँकै मदन भण्डारीको सपना पुरा गर्न हिँडेको मान्छे, मलाई हराउने तागतमा देशलाई चाहिँ नडुबाउनु होला भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई कडा रूपले दर्शक महानुभावहरू जवाब दिएका छन्। यता मेयर हर्क साम्पाङ पनि स्थानीय तह प्रमुखको गुनासो सुनवाई नै नगरेको भन्दै प्रधानमन्त्री ओलीसँग आक्रोश पोखिरहेकै पात्र हुन्। माघको पहिलो साता खानेपानीको समस्या हल गर्न सहयोगको याचना गर्दै काठमाडौँ आएका हर्क साम्पाङलाई केपी शर्मा ओलीले समय नै नदिएपछि उनी निराशा भएरै धरान फर्किएका थिए। त्यसपछि ओलीको आलोचना गर्न उनले थालेका थिएन। प्रधानमन्त्री ओलीसँग स्वतन्त्र निर्वाचित जनप्रतिनिधिहरूले विकासका कार्यदेखि सेवा प्रवाह समेत अनुकूल वातावरण र सामान्यको अभाव महसुस गरिरहेको गुनासो गर्ने गरेका छन्। यसै कारण ओलीमाथि बालेन्द्र हर्क जस्ता स्वतन्त्र जनप्रतिनिधिले सधैँ प्रश्न उठाउने गरेको देखिन्छ भने यस्तोमा प्रधानमन्त्री नै स्थानीय तहका प्रमुखमाथि सामान्यको साटो सिधै पैठेजोरी खेल्ने खोजेको तथा खेरेको गरेको भन्दै आरोप समेत आलोचना। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य मोहन थापा अमेरिकामा पक्राउ परेका छन्। रासपा सभापति रवि लामिछानेसँग अत्यन्त निकट भनेर चर्चामा आइरहने र ढाका कुमार श्रेष्ठले पैसाको लेनदेन गरेको आरोप लागेका थापा अघिल्लो साता नेपालबाट फर्किने क्रममा पेन्सिल्भेनिया एयरपोर्टबाटै पक्राउ परेका हुन्। अमेरिका स्थित गैर आवासीय नेपाली सङ्घका एक पदाधिकारीका अनुसार उनलाई फ्लोरिडा स्थित हिरासत केन्द्रमा राखिएको छ। थापालाई के अपराधमा पक्राउ गरिएको भन्ने खुलासा भएको छैन। बाटोमा स्थित नेपालीहरूको छाता सङ्गठन बानका पूर्व अध्यक्ष समेत रहेका थापाको पक्राउबारे संस्थाका अगुवाईलाई एक साता अघि नै जानकारी आए पनि गोप्य राखिएको बताइएको छ। यसैबीच पछिल्लो समय धेरैजसो नेपालमै बस्दै आएका राष्ट्रपा नेता थापा केही वर्षअघि सवारी चालक अनुमति पत्र दुरुपयोग गरेको घटनामा मुद्दा चलेर जेल समेत बसेका थिए। त्यसपछि उनको अमेरिकी नागरिकता रद्द भएर ग्रिन कार्डमा थिए। बानका संस्थापक अध्यक्ष समेत रहेका थापा यसअघि 2-3 पटक जेलमा परिसकेको एक व्यवसायीले बताएका छन्। थापामाथि नेपालमा सम्पत्ति शुद्धिकरणमा पनि अनुसन्धान थालिएपछि गत सातो अमेरिका फर्किएका थिए। पछिल्लो समय दर्शक महानुभावहरू काठमाडौँका मेयर काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि जोडेर रवि लामिछानेमाथि समेत बदनाम उनलाई समेत बदनाम गराउन खोजेको भनेर रविका समर्थकहरूले बताउने गरेका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने जनताहरूले विभिन्न आन्दोलन गर्दै पाथिभारामा केबल कार चाहिँदैन भनेर गोली थाप्न समेत तयार भएको अवस्थामा यता गृहमन्त्री रमेश लेखकले भने पाथिभारा केबल कार निर्माण गर्ने निर्णय 2075 सालमै भएको बताएका छन्। गृहमन्त्री रमेश लेखकले ताप्लेजुङको पाथिभारामा केबल कार निर्माण गर्ने निर्णय 2075 सालमै भएको स्पष्ट पारेका छन्। आइतबार राष्ट्रिय सभा बैठकमा बोल्दै गृहमन्त्री रमेश लेखकले उक्त केबल कार निर्माण गर्ने निर्णय 16 पुस 2075मै भएको पुष्टि गरेका हुन्। उनका अनुसार केबल कार निर्माणका लागि वन क्षेत्रको जग्गा प्रयोग गर्न दिने र सोमा रहेका रुख बिरुवा हटाउन स्वीकृति दिने गरी सो मितिमा निर्णय गर्ने तय भएको बताएका छन्। निर्माणाधीन केबल कारको सुरक्षार्थ तत्कालको लागि बटम स्टेसनमा सशस्त्र प्रहरी बलको बेस क्याम्प स्थापना गर्ने सन्दर्भमा नेपाल प्रहरी सङ्घको सहकार्यमा परिचालन हुने गरी सुरक्षा व्यवस्थापन मिलाउने निर्णय 2 माघ 2080मा भएको पनि गृहमन्त्री रमेश लेखकले बताएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ?